बोकेको हुन्छ, त्यो मान्छेले बल्ल लाइफ जिउन जानेको हुन्छ कि। अहिलेको बच्चाहरूलाई साँच्चै साँच्ची नै भने हामीले त धेरै दुःख गऱ्यौँ नि त है।
हो।
अहिलेको बच्चाहरूलाई यसरी कुट्न पनि हुँदैन। होइन, अहिले त के भन्छ, मलाई डिप्रेसन हुन अब सजिलो भइसक्यो कि यो चिज हो, यो मलाई यो भइरहेछ, टेन्सन भइरहेछ, आमा बाउ पनि डराउन थालिसक्यो। हामीलाई कुच्चै कुच्चोले कुटेर हामीलाई हुर्काएको हो नि त। अनि त्यो कुच्चोको कुटाइ खाइन्छ कि भनेर डरले पनि ठाउँमा आउँथ्यौँ कि। अब अहिलेको बच्चाहरूलाई हामीले कुट्न पनि मिल्दैन, केही भन्न पनि मिल्दैन। ए मलाई यो भयो त्यो भयो भने चाहिँ ए ल ल ल ल भनेर उल्टो बुझिदिनु पर्ने। अहिलेको बच्चाहरू अर्कै छ, फरक छ। अहिलेको धेरै चेन्जेस छ। हामीले त धुलो माटोदेखि लिएर सारा संसार खाएर आयौँ, त्यसरी हुर्केर आयौँ नि त। हामी स्ट्रङ भएको रिजन नै हामीले यही चिजले भोगेर होला क्या।
एक्ज्याक्ट।
अनि के सोध्छ विदेश, अनि विदेशमा पनि अहिले कहाँ सजिलो छ त? बरु म त साँच्ची विदेशभन्दा पनि नेपालै ठिक देख्छु क्या। किन भन्नु न, एटलिस्ट केही भएन भने आज दुई चार एक हप्तालाई केही गर्न त आफू घरमा सकिन्छ नि। विदेशमा खानालाई पनि धाउधाउ छ। भनेपछि हामी चाहिँ के छौँ भने होइन, त्यो अरूले फोटो हालेर रमाइलो गरेको मात्रै हाम्रो फेसबुकमा देख्छौँ क्या विदेशमा बसेको मान्छेहरूले। तर विदेशमा बसेको त्यो पीडा त फोटोमा हालेको हुँदैन नि। तर यहाँको हाम्रो यङ्स्टरले मेरो साथीहरू यार यस्तो गरिरहेछ, म नि विदेश जान्छु भन्नेमा चाहिँ लागेर अनि विदेश पुगिसकेपछि त यहाँ त झन् गाह्रो रहेछ है भनेर अनि विदेश पुगिसकेपछि अनि आमा बाउलाई के हुन्छ भने अहिलेको सिचुएसन छोराछोरीलाई फिर्ता ल्याउन पनि मिल्दैन, समाजको इज्जतको कुरा छ।
भिडियोमा आएको हुँदैन।
ला यसलाई फिर्ता ल्यायो भने छिमेकीले के भन्ला, अनि यहाँबाट पैसा पेलेको पेले स्कुलमा के अरे कलेजको फिस तिरेको तिरे, बाउ आमालाई प्रेसर यहाँ छ। हो कि भन्नु त अहिले सबैको कहानी यही देखाएको छु।
सही कुरा।
मलाई अस्ति मात्र एकजना दाइले मेरो छोरालाई कलेजको लागि मैले यहाँ 2 लाख पठाएँ भने त्यो 2 लाखले त्यहाँ के के गर्न मिल्थ्यो होला नि।
त्यही त।
तर कलेजको फिस विदेशमा त कसरी जानेको छ उनीहरूले, विदेश किन आज यत्तिकै देश डेभलप भएको भनेको उनीहरूले यही हो क्या। यहाँ गएपछि उनीहरूले त्यहाँ पढ्नै पर्छ, उसको खर्च त्यहाँ बेहोर्नै पर्छ। उनीहरूले त आफ्नो कन्ट्री सेफ बनाइसकेको छ, तर हामी चाहिँ विदेश के नै होला भनेर ठुलो देख्छौँ, जान्छौँ त्यहाँ यतिसम्म कुकुरले नपाउने दुःख पाएको हुन्छ नि। तर यहाँ बाउ आमाले दुःख पाएर बाउ आमाले उल्टो ऋण गरेर पैसा बच्चाहरूलाई पठाइरहेछ। अनि बच्चाहरूले चाहिँ कि अब नेपाल फर्किन पनि मिल्दैन, नेपाल फर्क्यो भने मेरो बेइज्जत हुन्छ कि म मरिदिन्छु या केही गरिदिन्छु नि, यो गलत दिमागमा लिएर आउन थालेर अहिले समाज देखाउनेमै गइसक्यो क्या। हाम्रोमा आयो भने उनीहरू छटपटिन थाल्छ। अनि के सोध्छ घर चाहिँ अगाडि ओपन छ नि त, चिन्दैन।
गमलामा पानी चाहिँ कसले राख्छ त नि यहाँ हजुरकोमा?
कहिलेकाहीँ सबैजना मिलेर गर्दा हुन्छ।
अझै माथि चढ्ने हो हामी।
यो सबभन्दा टप। खै रोमियोले खेल्छ।
अनि उता देखिएको के हो त नि, कुन खोला जस्तो छ त?
यसलाई नक्कु खोला भन्छ होइन, अहिले त सुकिसक्यो होइन। यो तलको चाहिँ नक्कु खोला भन्छ यसलाई, तर पानी छैन अहिले चाहिँ
पानी बिनाको खोला पो भएछ यहाँ त है।
नि त, त्यही भएर सबै फोहोर छ क्या।
हाउस एकदम ब्युटिफुल रहेछ, राम्रो एकदम।
अब तल जाऊ।
ल तल जाउँ त नि अब है। नेपालको चर्चित नायिका तथा निर्माता पूजा शर्माको विवाहपछिको नयाँ लुक दर्शकको सामु, हामी सबै फ्यान भएको कारणले दर्शकको सामु पुगोस् भन्नको लागि यो बनाइएको हो।